दर्शक महानुभावहरू, अहिले हामी दार्चुलाको खलङ्गामा छौँ र खलङ्गामा चाहिँ महाकाली नदी बगिरहेको छ। हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर महाकाली बगिरहेको छ। बाढी आएकोले गर्दा धमिलो पानी पनि छ यहाँनिर। पारिपट्टि इन्डिया हेर्नुहोस्, पारिपट्टि इन्डिया हो भने वारिपट्टि चाहिँ नेपाल। र नेपालको बाटो हेर्नुहोस् यस्तो अवस्थामा छ भने हामीले यहाँ चाहिँ एउटा बोर्ड देख्यौँ यहाँनिर, काठमाडौंलाई कालापानी किन दुख्दैन? हेर्नुहोस्, काठमाडौंलाई कालापानी किन दुख्दैन, स्वर्गीय प्रेमसिंह धामी। यो एउटा ऐतिहासिक ठाउँ हुन सक्छ। यो जुन स्टेटमेन्ट, यो लेखाइ छ, यसले निकै नै व्यङ्ग्यात्मक हिसाबले पनि हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ। काठमाडौंलाई कालापानी किन दुख्दैन? पक्कै पनि यहाँ हामी देख्न सक्छौँ छिमेकी राष्ट्रको लागि चाहिँ अत्यन्तै राम्रो पारिपट्टि बन्दोबस्त तरिकाले व्यवस्थित गरिएको छ भने नेपालको चाहिँ नि यसरी हेर्नुहोस् यो अवस्था जीर्ण अवस्थामा छ। यहाँ हामी देख्न सक्छौँ यसरी नेपाल र भारतको चाहिँ यो पुलबाट चाहिँ आवत जावत हुन्छ भने वारिपट्टि चाहिँ नेपालले चेकिङ गर्छ, पारिपट्टि इन्डियाले चेकिङ गर्छ। यसरी आवत जावत नेपाल र चाहिँ इन्डियाको यो आवत जावत यसरी भइरहेको छ भने हामी देख्न सक्छौँ यहाँनिर महाकाली निकै गजबले बगिरहेको छ र नेपालको बाटो यस्तो छ। नेपाल सरकारले यो बाटो व्यवस्थापन गर्नुपर्छ र यो महाकालीको पनि यो मजाले यहाँनिर ग्याबियन लाएर मजबुत बनाउनुपर्छ भन्न चाहन्छु।
अनुभूति त्यहाँका जनताहरूमा भएको हुनाले यो कुरा मलाई राखिदिनु भन्नुभएको छ। त्यहाँ पुलहरूको समस्या छ। अब साउनमा त त्यहाँ पुल त बनाएको थियौँ, एउटा ट्रस पुल बनाएको थियौँ गोफागाडमा, त्यो बगाएपछि त्यो पुरानो गाविसको 3टा वडा, अहिलेको गाउँपालिकाको आधा वडा नै साउनभरि सम्पर्कबाट विहीन हुन्छ। त्यस्तो अवस्था त्यहाँको रहेको कुरा मान्यज्यूलाई सुनाइदिनु भनेर उहाँहरूले भनेको हुनाले मैले यति कुरा सुनाइदिएँ। यसका अलावा दार्चुला जिल्लाको सबैभन्दा ठुलो समस्या भनेको खलङ्गा टिङ्कर सडक र एउटा खलङ्गा, एउटा देथला खार खलङ्गा सडक छ। तिनीहरू।
मजाले यहाँनिर ग्याबियन लाएर मजबुत बनाउनुपर्छ भन्न चाहन्छु।
गर्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ वारीपट्टि अब तपाईँको बाटो छैन। अघि आउँदै थियौँ त्यो पतङघार भन्नेमा एउटा ठुलो खोला छ होइन, मैले यहाँ लेखेको पनि छु। पतङघार भन्ने खोलामा त बाढी आइराखेको रहेछ। धन्न तपाईँको नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो तपाईँको चाहिँ नि कर साहब है, उहाँलाई हाम्रो जानकारी रहेछ, ट्र्याक्टर पठाइदिनु भएको रहेछ उहाँले, एउटा टुङ्गन तार सहित ट्र्याक्टर पठाइदिएर त्यो गाडी तारेर ट्र्याक्टरमा चढेर तरेर आयो है। तर यस्तो बिजोग तरिकाले बिहान हिँडेको अहिले आइपुग्दैछौँ। अब यो तरिकाले चाहिँ तपाईँको अब फेरि बाटोहरू सर्वसाधारणले त तपाईँको चाहिँ गाडी नै पाउँदैन, हामीले पनि रिजर्भमा लगेको गोटाकन्ती त लाग्दैन पनि। अनि त्यो गतिको बाटो हाम्रो छ, पारिपट्टि राम्रो बाटो छ। त्यसले गर्दाखेरि पारिपट्टिबाट आउँदाखेरि एक घन्टामा लाग्ने, यताबाट त एक दिन लाग्दो रहेछ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सजिलो होस् भनेर चाहिँ तुइन थापिएको रहेछ भन्ने मैले बुझेँ है। त्यसो हुँदाखेरि अब हाम्रो अर्जुन दृष्टि कहाँ जानुपर्छ भन्दा यो टिङ्करको सडक चाहिँ पिलर नम्बर 1 रहेछ। त्यहाँ कर साहबलाई मैले अघि भेटेँ, नेपाली सेनाको ब्यारेकमा निस्केँ, एकछिन चिया नि खुवाउनु भयो, उहाँलाई माया सम्झना छ है। पिलर नम्बर 1 सम्म चाहिँ तपाईँको चाहिँ बाटो पुऱ्याउनु पर्ने बजेट चाहिँ 1 करोड, 1 करोड पैसा भने कति हो र होइन, कहिले 1 करोड कहिले 4 करोड, यस्तो तपाईँको चाहिँ पैसा चाहिँ छुटिँदो रहेछ। यसपालि चाहिँ 12 करोड कति के भन्ने छ होइन। त्यति नभएर तपाईँको चाहिँ यहाँ यो बाटोलाई चाहिँ फोकस गरेर तपाईँको हाम्रो इज्जतको कुरा पनि हो नि, होइन र? पारिपट्टि इन्डियाले चाहिँ त्यत्रो राम्रो बाटो बनिराखेको छ, हाम्रो चाहिँ वरिपट्टि छैन है। गाडी ठेल्दै आएको विश्वास लाग्दैन होला है, फुल त झरेर गाडी ठेल्दै आउनु पर्ने है। यस्तो यस्तो हुँदै यता बसेको साथीसँग ड्याङ्की टाउको ठोकिन्छ गरिगरी। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ हाम्रो राष्ट्रिय इज्जत पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय इज्जत बढ्ने गरीको काम गर्नुपर्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अब हामी त्यसतर्फ लाग्नुपर्छ है। हामीले चाहिँ तपाईँको यो सडकको बारेमा, हुन त यहाँको सांसद होइन म, तर एउटा नेपाली त हो नि है।
नेपाली त हो नि त। त्यसो भएको नाताले गर्दाखेरि चाहिँ एउटा नेपालीको नाता, एउटा सच्चा नेपाली भएको नाताले मैले त्यहाँनिर आवाज के भन्नुपर्छ, कसलाई भन्नुपर्छ, म उठाउने नै छु। यहाँले मलाई थुप्रै अरू बाटोहरूको बारेमा पनि बोलिदिनुपर्छ है भनेर आउनुभएको छ, थुप्रै दिनुभएको छ होइन। मैले सकेको सहयोग यहाँहरूलाई गर्छु, सकेको सहयोग गर्छु, नसकेको पनि सकिनँ भनेर छोडिदिन कोसिस गर्छु म चाहिँ त्यसो मान्छे। र अब अल्पसङ्ख्यकको कुराहरू पनि सरले यहाँ गर्नुभएको छ, त्यसको बारेमा म उहाँसँग तथ्याङ्क लिन्छु होइन, के भएको रहेछ त्यसपछि हामी कुरा गर्छौँ। र आज यहाँ हामीले एउटा सानो टिम बनाएको छौँ है, श्रम संस्कृति पार्टीको एउटा बिउ यहाँ हामीले रोपेका छौँ। म सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु, सानो धन्यवाद दिन चाहन्छु।
त्यसमा झोलुङ्गे पुल डिपिआरको लागि त अस्ति हो कि यही यसै वर्ष त्यहाँ नापजाप भएको, त्यसर्थ त्यसको त कुनै अत्तो पत्तो छैन। डिपिआर तयार भयो कि भएन, सडक छुट्यो कि छुटेन, सरकारी कुनै योजना तयार भयो कि भएन, त्यसलाई त केही थाहा छैन। कहिले पो हुने हो।
त्यो खोल
माननीयज्यूसँग मेरो के अनुरोध छ भनेपछि त्यो हाम्रो यो गाउँको र पर सुनचेरा हाम्रै ब्यास गाउँपालिकाको गाउँपालिका हो त्यो सुनचेरा पनि हो।
सुनसेरा
त्यो जोड्नेलाई 3 घन्टा पैदल बाटो, 3 घन्टा पैदल बाटो 5 मिनटमा झर्छ, 5 मिनटमा झर्छ त्यो झोलुङ्गे पुल।
5 मिनट।
अनि तिनको यहाँको यति चर्चा हुन्छ, अब कुरै छोडौँ है।
त्यहाँ के खोलाइ हो?
होइन, फतङ खोला र सिनाको एउटा रिधिङ खोला भन्छ नि, दुईवटा खोला जोडिएर एउटै खोला भएर तल यो महाकालीमा मिल्छ, महाकालीमा मिल्छ, यो यही महाकाली।
यो दर्शकहरू, अहिले हामी झोलुङ्गे पुल निर्माण सम्पन्न गरेर स्थानीयलाई जिम्मा दिएर अहिले हामी खलङ्गा बजारमा छौँ र खलङ्गा बजार चाहिँ कस्तो छ भन्ने खालको तपाईँहरूलाई चासो हुनसक्छ र विशेष गरेर चाहिँ पूर्वतिर र नेपाल को विभिन्न जिल्लाबाट उत्सुकता हुनसक्छ। खलङ्गा भनेको कस्तो रहेछ, के रहेछ, कस्तो बजार रहेछ भन्ने कुरो तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ। त्यो भएर मैले यो भिडियो बनाउँदैछु। अत्यन्तै राम्रो छ, तर बाटोघाटो चाहिँ यस्तो छ, बाटो एकदमै मर्मत नगरिएको रहेछ। हामी यसरी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो खलङ्गा बजार चाहिँ व्यवस्थित हिसाबले रहेनछ। बजार चाहिँ सानै रहेछ, त्यो भएकोले गर्दा पनि यहाँनिर हामी देख्न सक्छौँ विभिन्न दोकानहरू चाहिँ हामी यहाँ देखिरहेको छौँ र यसरी चाहिँ यहाँ बजारहरू लाग्दो रहेछ र यहाँको स्थानीयहरू चाहिँ यहाँनिर बजारमा किनमेल गर्न आउँदो रहेछ र यहाँनिर बजार दोकानहरू यसरी लाग्दो रहेछ। म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु यहाँको बजार बाटो होइन, तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ यो खलङ्गा बजारको एउटा गल्लीमा हामी हिँडिरहेको छौँ। निकै नै एउटा ऐतिहासिक बोकेको सुदूरपश्चिमको दार्चुला को पनि खलङ्गा भन्ने ठाउँ हो। ल हेर्दा हेर्दै हामी यसरी अहिले डुलिरहेको छौँ, घुमिरहेका छौँ।
त्यस्तो लाग्छ। अनि प्रकृतिको प्रखर सम्पदा बोकेको पर्यटकको यो मनै लोभ्याउने धार्मिक स्थल हिमाल पहाड अनि शिवतालको काखमा हामी यसरी आज कार्यक्रम गर्न पाइरहेका छौँ। यो हिमाल पहाडको काखमा कस्तुरी मृग, कोइलीको त्यो जड, कोइलीको त्यो सुमधुर।